It's 8 p.m. Brought to you by Standard Chartered Bank. Here for good.
मेचीदेखि महाकालीसम्म।
Image FM 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेचीदेखि महाकालीसम्म यहाँहरूमा आज लिएर सदा अझै उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेचीदेखि महाकालीसम्मको आज हामी आइतबारको सोमबारको बसाइमा छौँ। सोमबारको बसाइ यहाँलाई थाहै छ, हामी यहाँहरूसँग प्रत्यक्ष जोडिएर यहाँहरूले आफ्नो समाज, आफ्नो समुदाय र सिङ्गो मुलुकको लागि केही राम्रो काम गर्नुभएको छ भने तपाईँले गर्नुभएका ती राम्रा कामहरूको बारेमा आज हामी चर्चा गर्ने गर्दछौँ। र आजको बसाइमा मैले यो समाज र समुदायको लागि राम्रो काम गर्नुभएका व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएको छु। यहाँले थाहा नै छ, यहाँलाई हामीले विगतका दिनहरूमा पनि आफ्नो समाज, समुदाय र सिङ्गो मुलुकको लागि केही राम्रा काम गर्नुभएका व्यक्तित्वहरूलाई स्टुडियोमै निम्त्याएर उहाँहरूसँग उहाँहरूले यो समाज, यो समुदाय र सिङ्गो मुलुकको लागि गर्नुभएको कामको बारेमा चर्चा गर्ने गरेका छौँ। आज पनि मैले यो समाजमा आफ्नो भूमिका निर्वाह गरिरहनुभएका, सामाजिक हिसाबले भूमिका निर्वाह गरिरहनुभएका जुनियरदेखि सिनियर चाहिँ सामाजिक अभियन्तालाई मैले सँगसँगै निम्त्याएको छु आज मैले। यति भनिरहँदाखेरि यहाँलाई अलिकति उत्सुकता पनि लागिसकेको होला, जुनियरदेखि सिनियर भन्दाखेरि। हजुर, मैले आज चर्चा गर्न लागेको सन्दर्भ Rotary Club of Baneshwar, Rotaract Club of Baneshwar, Interact Club of Chelsea International Academy, यी तीनवटा संस्थामा आबद्ध रहेर आफ्नो सामाजिक गतिविधि अगाडि बढाइरहनुभएका व्यक्तित्वहरू, आबद्ध भन्दा पनि यी संस्थाको केन्द्रीय तहमा भनौँ प्रेसिडेन्टको भूमिकामा रहेर यो समाज र समुदायको लागि योगदान दिइरहनुभएका व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएको छु। आज हामीसँग हुनुहुन्छ रोटरी क्लब अफ बानेश्वरका प्रेसिडेन्ट आदरणीय किशोर मास्के सर। यहाँलाई स्वागत छ इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा। हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर हजुर। त्यसै गरिकन रोटर्याक्ट क्लब अफ बानेश्वरका प्रेसिडेन्ट प्रसन्न गौतम हामीसँग हुनुहुन्छ। प्रसन्नजी, यहाँलाई पनि स्वागत छ।
एकदम धन्यवाद, धेरै धेरै धन्यवाद सरलाई।
हजुर, यसै गरिकन Interact Club of Chelsea International एकाडेमीकी president, Interact Club of Chelsea International एकाडेमीकी president Anasuya Paudel, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
यसरी डराएर बोलेर भएन। मैले अघि भने जुनियरदेखि सिनियर भनेर। Interact Club of Chelsea International Academy यो चाहिँ विद्यालय तहको एउटा सामाजिक संस्थाको रूपमा लिइन्छ इन्टर्याक्ट क्लबलाई। त्यसै गरिकन रोटर्याक्ट क्लबलाई चाहिँ नि 18 वर्षभन्दा माथिका युवा जो कलेज तहमा अध्ययनरत रहन्छन् त्यो तहका व्यक्तित्वहरू इन्टर्याक्ट क्लबमा रहने गर्छन्। र रोटरी त यहाँले थाहै पाउनु भएको छ, अलिकति उमेरले पाएको, अनुभवले पाएका व्यक्तित्वहरू धेरै चाहिँ रोटरीमा आबद्ध हुने गर्नुहुन्छ। त्यसैले आज मैले विद्यालय तहमा रहेर नै आफ्ना सामाजिक काम गरिरहनु भएकी र यो वर्ष Interact Club of Chelsea International एकाडेमीकी president Anasuya पौडेललाई निम्त्याएको छु। त्यसै गरिकन रोटर्याक्ट क्लब अफ बानेश्वरका प्रेसिडेन्ट प्रसन्न गौतम हामीसँग हुनुहुन्छ। त्यसै गरिकन रोटरी क्लब अफ बानेश्वरका प्रेसिडेन्ट आदरणीय किशोर मास्के सर हामीसँग हुनुहुन्छ। उहाँहरूको जुलाई 1 देखि प्रेसिडेन्टको यो पदावधि सुरुवात भइसकेको छ र 2027 को जुन 30 सम्म उहाँहरूको यो पद कायम रहन्छ। एक वर्षको यो यात्रामा उहाँहरूले आफूले सकेको योगदान आफ्नो समाज, समुदाय, मुलुकलाई मात्रै नभइकन समग्र विश्व जगतलाई दिन उहाँहरूले प्रयत्न गर्नुहुन्छ। आजको बसाइमा हामी रोटरी क्लब अफ बानेश्वरले यो वर्ष के कस्ता कार्यहरू गर्दै रहेको छ, रोटर्याक्ट क्लब अफ बानेश्वरले कस्ता कामहरू गर्दै रहेको अवस्था छ र Interact Club of Chelsea International एकाडेमीले के कस्तो काम गर्दै रहेको छ भन्ने बारेमा कुराकानी गर्छौँ। र यहाँले सुनिरहँदाखेरि रोटरी क्लब बानेश्वर र रोटर्याक्ट क्लब बानेश्वर उस्तै उस्तै सुनिएको छ, तर Interact Club of Chelsea International Academy अलिक फरक सुनिएको छ। यो फरक चाहिँ किन सुनियो भन्दाखेरि रोटरी क्लब अन्तर्गत चाहिँ इन्टर्याक्ट क्लब रहन्छन्, नाम यहाँले फरक सुनिए पनि रोटरी क्लब अफ बानेश्वरको अन्तर्गत चाहिँ Interact Club of Chelsea International Academy रहेको छ। त्यसैले यो एउटै संस्था, एउटै संस्था नै भनौँ, हिसाबले तिनवटा भए पनि यी एक अर्काप्रति प्रतिबद्धता रहन्छ, एक अर्काप्रति सहकार्य गरेर यी तीनवटा क्लबले आफ्नो समाज र समुदायमा भूमिका निर्वाह गर्छन्। किशोर सरसँग जोडिए, यहाँलाई हार्दिक बधाई छ यो वर्षको लागि रोटरी क्लब बानेश्वरको प्रेसिडेन्ट हुनुभएकोमा र यहाँको कार्यकालको सफलताको लागि पनि हार्दिक शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद हरिरामज्यू, तपाईँले चाहिँ यस इमेज च्यानल जुन नेपालको सबभन्दा भनौँ न प्रमुख च्यानलमा चाहिँ हामीलाई आमन्त्रित गरेर हाम्रो दुई शब्द राख्नको लागि चाहिँ जुन समय र दिनुभएकोमा धन्यवाद।
हजुर, अब सरसँग अलिकति कुराकानी गरौँ। यो वर्ष, यो रोटरी वर्ष 26-27मा रोटरी क्लब बानेश्वरले के कस्ता सामाजिक कार्यहरू गर्दैछ, अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद हरिरामज्यू। एक्चुली हामीले चाहिँ हाम्रो अब यो रोटरीको जति पनि मतलब क्लबहरू जति छन् नि नेपालमा, तिनीहरूको चाहिँ कस्तो भने मेनली चाहिँ डिस्ट्रिक्ट, जुन हाम्रो चाहिँ डिस्ट्रिक्टको चाहिँ गोलसँग मिल्ने गरी चाहिँ हामीले चाहिँ गरिराखेका हुन्छ कार्यहरू। डिस्ट्रिक्टको गोल चाहिँ मेनली चाहिँ भनौँ न मेम्बरसिप, टिआरएफ र सर्भिस प्रोजेक्ट, यो तिनवटामा मेनली फोकस्ड हुन्छ। र हामीले मेम्बरसिपमा चाहिँ कस्तो छ, डिस्ट्रिक्टले चाहिँ 95% रिटेन्सन र 10% ग्रोथ भनेर चाहिँ जुन टार्गेट राखेको छ, हाम्रो रोटरी क्लब अफ बानेश्वरले पनि त्यसमा चाहिँ पुरापुर सहयोग गर्दै, जस्तो अब हामी कहाँ अहिले चाहिँ 58, 58 मेम्बर्स छ भने हामी चाहिँ 5जना चाहिँ मेम्बर्स चाहिँ यो वर्ष थप्ने भन्ने चाहिँ हाम्रो चाहिँ योजना छ। 5जनामा चाहिँ त्यसमा हाम्रो प्लान के छ भन्दाखेरि 2जना, 3जना चाहिँ आउटसाइडबाट हुन्छ, जुन यो सामाजिक कार्यमा चाहिँ योगदान दिनेहरू चाहिँ हामीले लिन लागेको छौँ भने 2जना चाहिँ हामीले रोट्र्याक्टबाटै यसपालि लिन लागिरहेको छु। अब यसमा चाहिँ हामीले के छ भने जो रोट्र्याक्टहरू हाम्रो के अरे यो रोटरी क्लब अफ बानेश्वरमा आउन चाहन्छन्, तिनीहरूको लागि चाहिँ मिनिमम, मतलब उनीहरूको चाहिँ मिनिमम डिस्ट्रिक्ट, यो international RI dues, district dues र यो म्यागजिनको ड्युज बाहेक अरू सबै अरू सदस्य मिलेर चाहिँ हामी बिहोर्छौँ मेम्बरसिपको केसेसमा। त्यसैले चाहिँ ग्रोथ हामीले चाहिँ हुन त उहाँले 95% रिटेन्सन गर्नुपर्छ भनिराखेको छ, तर हामी 100%नै हाम्रो क्लबमा चाहिँ रिटेन्सन गर्छौँ मेम्बर्सहरू। त्यो हुनाले चाहिँ 5% त्यहाँबाट पनि हाम्रो जोगिने भयो। त्यस हिसाबले हामीले 5% ग्रोथ भए पनि 10%नै काउन्ट हुन्छ हाम्रो चाहिँ मेम्बरसिपको लागि। अनि त्यसपछि है टिआरएफको केसेसमा चाहिँ, टिआरएफमा चाहिँ कस्तो छ भने यो हाम्रो डिस्ट्रिक्टले हामीलाई चाहिँ 5,000 US dollar चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई टार्गेट दिनुभएको छ। तर हाम्रो चाहिँ हुन त टार्गेट 5,000 नै छ, तर भाग्यवश हाम्रो अस्ति इन्स्टलेसन जुन जुलाई 5मा भएको थियो, त्यसमा चाहिँ करिबन 8,200 US dollar चाहिँ हाम्रो कमिटमेन्ट भइसकेको छ।
इन्स्टलेसनमा त्यति आइसक्यो भनेपछि वर्षभरि विभिन्न माध्यमबाट आउने त छँदैछ, भनेपछि यहाँहरूले त दोब्बरभन्दा बढी चाहिँ कन्ट्रिब्युसन हुन्छ भन्ने आकलन अहिले नै गर्न सकियो।
इन्स्टलेसन। गर्न सक्छौँ हामी। हुन त उहाँले 5,000, हाम्रो डिस्ट्रिक्टको गोल 5,000 भए तापनि हामी 8देखि 10,000सम्म US dollar चाहिँ कन्ट्रिब्युट गर्छौँ। यो यसकारण गर्नुपर्ने रहेछ भन्दाखेरि टिआरएफको जति चाहिँ, टिआरएफमा के छ भन्दाखेरि जस्तो भनौँ न, लास्ट इयर 500 US dollar, 500, 5 lakh US dollar चाहिँ हाम्रो नेपालले कन्ट्रिब्युट गरेको थियो। तर 5 लाखको उसमा चाहिँ 4 गुणा, करिब करिब 2 मिलियन US dollar बराबरको जस्तो पोलियोको चाहिँ ड्रप्सहरू, अरू अरू जति के अरे इन्टरनेसनल प्रोजेक्ट्सहरू, यिनीहरूमा चाहिँ रोटरीको चाहिँ सहभागिता भएको थियो। भनाइको मतलब यो हाम्रो जुन सोसल एक्टिभिटिजमा चाहिँ र हेल्थमा भयो, रोटरीको चाहिँ पोलियोमा त हाम्रो 100% संसारभरि हाम्रो रोटरीको सबभन्दा सबभन्दा 100% चाहिँ कन्ट्रिब्युसनै चाहिँ रोटरीको छ। भनेपछि अब यसमा चाहिँ हामी हुन त हाम्रो नेपाल चाहिँ पोलियोबाट त फ्री नै भइसकेको छ, भए तापनि हामी कन्सियस हुनु जरुरी छ कि। यसकारण यसमा चाहिँ हाम्रो चाहिँ कन्ट्रिब्युसन टिआरएफएमा हाम्रो कन्ट्रिब्युसन जरुरी पनि छ र गर्छौँ पनि, होइन। त्यसबाहेक जस्तो कि हामीले चाहिँ पोलियोको लागि अलग्गै पैसा दिन्छौँ हामीले।
हजुर।
इच मेम्बर हाम्रो क्लबबाट चाहिँ $25 चाहिँ पोलियोको लागि पनि दिन्छौँ। अनि त्यस भएर चाहिँ हामीले चाहिँ यसमा टिआरएफ, पोलियो यिनीहरूको चाहिँ हामीले हाम्रो क्लबबाट चाहिँ पुरापुर कन्ट्रिब्युसन हुन्छ। त्यसपछि चाहिँ अब कस्तो भने मेन चाहिँ यसको हाम्रो क्लब सञ्चालन हुने र यसलाई चाहिँ मतलब मोमेन्टम ल्याउने भनेको चाहिँ यो सर्भिस प्रोजेक्ट हो कि।
हजुर।
सर्भिस प्रोजेक्टमा विगतमा पनि हामीले धेरै गरेका छौँ। जस्तो हामीले चाहिँ जस्तो नुनथलामा चाहिँ करिबन 1,72,000 US डलरको मतलब एउटा फ्रान्सको चाहिँ क्लबबाट जोइन्ट भेन्चरमा हामीले चाहिँ बिल्ड के अरे यो स्कुल बिल्डिङहरू बनाएको छौँ, बनाइसक्यो, कम्प्लिटै भइसक्यो, गरिरहेको छु।
ग्लोबल ग्रान्ट, हजुर हजुर।
त्यसबाहेक अब हरेक वर्ष त्यहाँ जस्तो बेन्च भयो, अरू चाहिँ शैक्षिक सामग्रीहरू पनि हामीले दिन्छौँ। हाम्रो सबै अब यो रोटरी भनेको कस्तो हो भने सबै हाम्रो सदस्य मिलेरै उठाउँदै हामीले चाहिँ त्यो कन्ट्रिब्युट गर्छौँ।
हजुर।
अब हाम्रो सक्नेले अलिक बढी गर्छ, नसक्नेले काम टाइम दिन्छ।
जे जति सकिन्छ। हजुर हजुर।
Time is also the money, किनभने धेरै बिजी मान्छेहरू चाहिँ ले चाहिँ टाइम दिइराखेको हुन्छ, उनीहरूको प्रेसियस हुन्छ टाइम। सो हामीले चाहिँ यो तिनवटा सोसल सर्भिस, त्यो एउटा इक्जाम्पल मात्र हो, तर हामीले वर्षैभरि चाहिँ हामी गर्छौँ हरेक महिना मन्थली वाइज।
हजुर।
जस्तो कुनै मानौँ कि चाहिँ जस्तो अब यही इक्जाम्पल चाहिँ अब यो जुलाईमै भनौँ न, जुलाईमा हाम्रो चाहिँ यो डिस्ट्रिक्टले चाहिँ 1 लाख ट्री चाहिँ प्लान्टेसन गर्ने भनिराखेको छ। भनेपछि हामीले चाहिँ त्यसलाई चाहिँ डिभाइड गरेर तिनवटा भागमा, जस्तो एउटा चाहिँ हामीले एउटा नर्सरी एडप्ट पनि गरेका छौँ टोखामा, त्यसमा हामीले 500 चाहिँ स्याप्लिङ्सहरू चाहिँ रोप्छौँ। त्यसपछि चाहिँ अहिले अब आउँदो 26 तारिकमा हामीले कलङ्कीमा एउटा सामुदायिक वन छ, त्यहाँ चाहिँ अब Rotary Club of Baneshwor, Rotary Club of Dilli Bazaar र रोटरी क्लब अफ यो कलङ्की तिनजना मिलेर हामीले चाहिँ नियरली 800-900 वटा चाहिँ प्लान्टहरू चाहिँ प्लान्टेसन गर्ने स्याप्लिङहरू लिइसकेको छौँ वन विभागबाट। 200 200 600वटा त्यो कलेक्ट भइसकेको छ। र हामी चाहिँ स्वयम्भू आरसी स्वयम्भू भैँसेपाटीबाट पनि उहाँहरूले पनि 200-200वटा दिने भनिरहेको छ। हामी यो आउँदो 26 गते 26 तारिकमा चाहिँ गर्दैछौँ फर्स्ट। त्यसपछि चाहिँ हामीले एडप्ट गरेको चाहिँ नर्सरी जुन चाहिँ टोखामा छ त्यहाँ गर्छौँ। र थर्डली चाहिँ हामी चाहिँ सायद साँखुमा भन्ने प्लानिङ छ। Let's hope हामी यस वर्ष चाहिँ तिनवटा ठाउँमा चाहिँ गर्ने वृक्षारोपण चाहिँ गर्छौँ।
वृक्षारोपण। हजुर हजुर।
यो इन्भाइरोमेन्ट, किनभने रोटरीले चाहिँ रोटरी डिस्ट्रिक्टको चाहिँ इन्भाइरोमेन्टमा निकै फोकस छ क्या, इन्भाइरोमेन्ट, हेल्थ, होइन। अनि त्यो भएर अब हेल्थमा चाहिँ हामीले जस्तो डाउन सिन्ड्रोम्सहरूलाई चाहिँ को लागि भनेर वीर हस्पिटलसँगमा गएर चाहिँ हामीले चाहिँ एउटा उहाँसँग चाहिँ कोलाबोरेसनमा चाहिँ त्यो चाहिँ प्रोग्राम गर्ने चाहिँ हाम्रो योजना पनि छ यो वर्ष। त्यसबाहेक टिआरएफमा त हजुरलाई भनिहालेँ, हामी चाहिँ कन्ट्रिब्युसन चाहिँ मोर देन 5,000, उहाँको टार्गेट भए तापनि मोर देन 5,000 नै हामी दिन्छौँ, किनभने हाम्रो जति पनि मेम्बर्सहरू छ सक्नेले चाहिँ जति सक्छ दिन्छु नि भनेर सबले कमिट गरेछ, होइन।
हजुर।
अब त्यस भएर सर्भिस प्रोजेक्टहरू वर्षैभरि छ, इच मन्थ एउटा चाहिँ हामी प्रोजेक्टहरू गर्छौँ कि। जस्तो हामीले चाहिँ जुलाईको लागि हजुरलाई भनिहालेँ इन्भाइरोमेन्ट भएको हुनाले प्लान्टेसन, त्यसपछि चाहिँ त्यसपछिको जस्तो हरेक महिना एउटा एउटा हाम्रो हरेक महिना चाहिँ हाम्रो चाहिँ एउटा थिमै छ, सो रोटरीको थिम छ, त्यही अनुसारै हामीले चाहिँ हरेक वर्ष हरेक महिना गर्छौँ, महिना त्यो चाहिँ हामीले गर्छौँ नै
रोटरीको हरेक महिनाको एउटा एउटा थिम छ। हजुर। रोटरीको थिम त एउटा पाटो भयो होइन, त्योभन्दा बाहेक पनि त हामीले धेरै कामहरू गर्छौँ नि त।
गर्छौँ।
थिमलाई समेट्ने एउटा पाटो भयो, त्यो बाहेक चाहिँ अरू के के समेट्ने चाहिँ योजना छ यो वर्ष?
यो वर्ष चाहिँ मुख्यतया हामीले चाहिँ हेल्थ सेक्टरमा र एजुकेसनमा र चाहिँ यो सर्भिसमा भने मेनली चाहिँ हेल्थमा चाहिँ जस्तो डाउन सिन्ड्रोमको एउटा मैले अघि भर्खर कुरा गरिहालेँ। त्यसबाहेक हामीले चाहिँ दुईवटा हेल्थ क्याम्प अनि एउटा चाहिँ डेन्टल क्याम्प र अनि ब्लड डोनेसन दुईवटा हामीले चाहिँ यो वर्षको चाहिँ योजना छ त्यसमा। अनि त्यस्तै अब जुन लिटरेसी चाहिँ लिटरेसीमा हामी स्पेसली हामी धेरै नै फोकस छौँ। हामीले चाहिँ मूलपानीमा आनन्द भैरव स्कुल एउटा हामीले एडप्ट गरेछौँ लास्ट 2008देखि नै। इनिसियल्ली हामीले चाहिँ 15 जना 10 जना चाहिँ गर्ल्स चाइल्डलाई चाहिँ हामीले चाहिँ स्कलरसिप दिइरहेछौँ। अब त्यो बढाउँदा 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 हाम्रो लास्ट 3 इयर्सदेखि चाहिँ 25 जना चाहिँ गर्ल्स चाइल्ड र 5 जना चाहिँ बोइजहरूलाई गरी 30 जनालाई चाहिँ हामीले स्कलरसिप दिइरहेछौँ। अब यो गएको सालदेखि हामीले चाहिँ नुवाकोटको शिवपुरी माध्यमिक विद्यालय पनि हामीले एडप्ट गर्दैछौँ। पोहोर साल हामीले त्यहाँ चाहिँ हेल्थ क्याम्प गऱ्यौँ र यसपालादेखि चाहिँ हामीले चाहिँ हाम्रो योजना चाहिँ हेल्थ क्याम्प त्यहाँ पनि एउटा गर्छौँ र साथसाथै डिस्ट्रिक्टले चाहिँ कस्तो भने एउटा डिस्ट्रिक्ट ग्रान्टको एप्लाई गरिरहेको छौँ हामीले। टोयलेट त्यहाँ गर्ल्स चाइल्डहरूलाई स्पेसली टोयलेटको असाध्यै समस्या छ। सो हाम्रो क्लबले 1 लाख 1000 US dollar र 1000 US dollar चाहिँ डिस्ट्रिक्टबाट ग्रान्ट भएमा चाहिँ 2000 US dollar र थप 1000 डलर पनि दिन्छु भनेर डिजीले चाहिँ एस्योर गर्नुभएको छ। 3000 डलरको हामी चाहिँ टोयलेट प्रोजेक्ट चाहिँ त्यहाँ रन गर्ने बनाउने भन्ने हाम्रो चाहिँ योजना छ। अब सायद गर्छौँ यो एउटा चाहिँ।
हजुर, साँच्चै नै यहाँले जुन यो वर्षको कार्ययोजना हामीलाई बताउनु भयो, हाम्रो मित्रलाई सुनाउनु भयो, सामाजिक काममा रोटरी कति सक्रिय छ भन्ने कुरा चाहिँ हाम्रो मित्रहरूले पक्कै पनि बुझ्नुभयो। रोटरी क्लब बानेश्वरले नै यति धेरै काम गर्छ भने देशभरि 160-65वटा रोटरी क्लब रहेका छन् नेपालमा र रोटरीले कति धेरै सामाजिक काम गर्दो रहेछ भन्ने पनि यहाँहरूले आकलन गरिसक्नु भएको छ। अझ रोट्राको कामको बारेमा चर्चा गर्नै बाँकी छ, इन्टराक्टको बाँकी नै छ। तर यतिखेर भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्राम पछाडि रोटरी के हो त भनेर चिनाउनको लागि एउटा रोटरी गीत पनि बनेको छ। त्यो रोटरी गीत हामी यहाँहरूमा आज राख्नेछौँ। त्यस पछाडि फेरि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ र यहाँहरू पनि आज हामीसँग जोडिएर हाम्रो अतिथिहरूसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
Artist of the Month.
पिरतीको गीत मेरो तिमीलाई सुनाउँछु, बन्धकीमा मेरो मुटु तिमीलाई बुझाउँछु, बन्धकीमा मेरो मुटु तिमीलाई बुझाउँछु।
मेरो एउटा सुरुवातको एउटा प्रसङ्ग चाहिँ मलाई यहाँ जोड्न मन लाग्यो। मैले सुरुवातमा सङ्गीत सिक्नको लागि चाहिँ घरमा मम्मी ड्याडीलाई एकदमै धेरै एकदमै धेरै कन्भिन्स गर्नु परेको थियो। उहाँहरू मान्नु भएको थिएन छोरीको पढाइ बिग्रिन्छ भनेर। तर मैले एकदमै धेरै जिद्दी गरेर चाहिँ मलाई थोरै समयको लागि भए पनि सङ्गीत सिक्न दिनु, मलाई सारेगमा गाउन मन छ आफ्नै हातले हार्मोनियम बजाएर भनेर एकदमै ढिप्पी गरेँ मैले। त्यस पछाडि जम्मा 3 महिनाको फी तिर्दिनु, 3 महिनापछि म छोड्छु भनेर मैले मात्र 3 महिनाको लागि चाहिँ उहाँहरूसँग सङ्गीत सिक्छु भनेर मैले त्यसरी सुरुवात गरेको थिएँ। यो 65 सालको कुरा हो। 3 महिना भनेर मैले सुरुवात गरेको त्यो 3 महिना चाहिँ आज 83 सालसम्म पुग्दा फेरि पनि त्यो 3 महिना चाहिँ पुरा भएको छैन होइन। यो प्रसङ्गले कहिलेकाहीँ घरमा पनि यसो अब 3 महिनाको लागि छोरीले सङ्गीत सिक्छु भनेकी थिएँ, यसको 3 महिना सकेको छैन भनेर अहिले पनि मलाई कहिलेकाहीँ घरमा यसो हाँसो ठट्टा मजाको रूपमा यो विषयलाई लिएर उठाउनुहुन्छ र मलाई अहिले सम्झिँदाखेरि एकदमै खुसी लाग्छ।
म गजलका कुराले भिजाउँ मरुस्थल गजलका कुराले, भिजाउँ मरुस्थल गजलका कुराले।
नमस्कार, म गायिका तथा संगीतकार बबिना भट्टराई। मेरो सांगीतिक जीवनमा यस्ता थुप्रै प्रसंगहरू रहेका छन्। यस्तै प्रसंगहरूका साथ यो महिनाभरि आर्टिस्ट अफ the मन्थको रूपमा रहनेछु मात्र इमेज एफएम 97.9 मा।
नदीमा तिमी छौ, लहरमा तिमी छौ, म डुङ्गा हो डुङ्गा।
मेचीदेखि महाकालीसम्म।
Image FM 97.9 मा।
युमेज FM 979को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज सोमबारको बसाइमा छौँ र यहाँले एउटा गीत सुन्नुभयो, अलिक फरक गीत, अरू बेलाको गीतभन्दा फरक गीत सुन्नुभयो, रोटरी गीत। र रोटरी भनेको के हो, रोटरी कसले स्थापना गर्यो होइन, रोटरी के का लागि भन्ने कुरा चाहिँ यो गीत यहाँले सुन्दाखेरि पक्कै पनि महसुस गर्नुभयो। र यस्तै अब संसारभरका हजारौं रोटरी क्लबमध्ये रोटरी क्लब बानेश्वर एक हो, जो रोटरी डिस्ट्रिक्ट 3292 अन्तर्गत रहेको छ। र रोटरी क्लब बानेश्वर अन्तर्गत रोट्र्याक्ट क्लब अफ बानेश्वर र Interact Club of Chelsea International Academy रहेका छन्। र यी तीनवटा संस्था सामाजिक काममा सक्रिय रहेका छन् र यिनै तीनवटा संस्थाका प्रेसिडेन्टज्यूहरूलाई मैले आज हाम्रो स्टुडियोमा निम्त्याएको छु र उहाँहरूले यो वर्षभरि जुलाई 1 देखि जुन 30 सम्मको कार्य अवधि रहने गर्छ। उहाँहरूले यो वर्ष के के काम गर्दै हुनुहुन्छ भनेर हामीले कुराकानी गरिरहेका छौँ। मैले सधैँ भन्ने गर्छु, हामी यो समाज र समुदायमा बसिसके पछाडि हामीले जहाँबाट जे सक्छौँ त्यो योगदान चाहिँ हामीले आफ्नो समाज, समुदाय, मुलुक र समग्र विश्व जगतलाई दिनुपर्छ भन्ने मैले सधैँ मान्यता राख्ने गर्छु र रोटरीको मान्यता पनि यही नै हो। र यसरी आज हामी युवादेखि अलिकति पाको समाजमा सक्रिय व्यक्तित्वहरू यहाँले हामी कुराकानी गरिरहेका छौँ। अबको क्रममा हामी यहाँहरूसँग पनि जोडिन्छौँ। 01400 1724, 01400 1728 हामीले सदा चाहिँ यहाँहरूको लागि खुल्ला गरेका छौँ। यहाँहरूलाई थाहा नै छ, आज हामीसँग रोटरी क्लब अफ बानेश्वरका प्रेसिडेन्ट किशोर मास्के सर हुनुहुन्छ, रोट्र्याक्ट क्लब अफ बानेश्वरका प्रेसिडेन्ट प्रसन्न गौतम हुनुहुन्छ, Interact Club of Chelsea International एकाडेमीकी president Anasuya Paudel हामीसँग हुनुहुन्छ। उहाँहरूसँग कुनै यहाँहरूका जिज्ञासा छन् भने यहाँहरू हामीसँग जोडिएर आफ्ना जिज्ञासा राख्न पनि सक्नुहुन्छ। 01400 1724, 01400 1728। अब यतिखेर प्रसन्न गौतमज्यूसँग जोडिएँ, रोट्र्याक्ट क्लब अफ बानेश्वरको प्रेसिडेन्ट हुनुभएको छ। यहाँलाई पनि यो कार्यकालको सफलताको लागि धेरै शुभकामना व्यक्त गर्छु। कस्तो महसुस गर्नुभएको छ यो युवा अवस्था, ऊर्जा अवस्थामा एउटा सामाजिक, अन्तर्राष्ट्रिय सामाजिक संस्थाको प्रेसिडेन्टको भूमिकामा रहिरहँदाखेरि?
फेरि पनि धन्यवाद सरलाई, हामीलाई अब सम्झेर यति सानै उमेरमा पनि यो पोडकास्टमा एफएममा बोलाउनु भएको छ, त्यसलाई धेरै धन्यवाद। अब यो रोट्र्याक्ट भनेको के हो भन्दाखेरि चाहिँ अब हामीहरूले सरले पनि अघि नै किशोर सरले पनि एकदम धेरै कुरा भनिसक्नुभयो रोटरी भनेको के हो। त्यही अन्तर्गत पर्ने एउटा संस्था चाहिँ रोट्र्याक्ट पनि हो। अब सानो उमेरमा यस्तो संस्थामा किन लागेको भन्दाखेरि चाहिँ अब यो ब्लड लाइन हुन्छ नि, खुनको नाता भए चाहिँ बाबा नै अब सानैदेखि नै बाबा नै यस्तो चाहिँ अब समाजसेवामा जेसिसमा हुनुहुन्थ्यो। उहाँले त्यसले गर्दा इन्फ्लुएन्स हुनु भएर आफू पनि यस्तैमा समाजसेवा गर्दाखेरि एकदम छुट्टै मजा आउने, अरूलाई पीडामुक्त अथवा मैले के दिएर उहाँहरूको अनुहार खुसी देख्दा चाहिँ आफू पनि एकदम भित्रबाट अर्कै भावना जागृत हुने होइन। त्यसले गर्दा चाहिँ यो समाज सेवा गर्दाखेरि एकदम मजा आउने भएर चाहिँ, मजा आउने भन्दा पनि अब खुसी लाग्ने भएर चाहिँ मलाई चाहिँ यसमा जोडिने मन लाग्यो। अनि म चाहिँ यो समाजसेवा गर्ने मेरो चाहिँ अब यो सानैदेखिको त नभनौँ, 10 क्लास पछि चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेको कुराहरू मैले सुरुवात चाहिँ मैले एउटा सानो एउटा बहिनी सियोना श्रेष्ठ भन्ने, उहाँ चाहिँ अस्ट्रेलियामा स्पाइनल कर्ड भएर उहाँको चाहिँ ड्यामेज भएर चाहिँ हामीले त्यतिखेर उहाँलाई सर्टेन 2 दिनमा 90,000 जस्तो हामीले कलेक्सन गरेर घर घरमा गएर त्यतिखेर त्यो सुरुवात भएको यो मेरो जर्नी आज आएर म रोटरी क्लब अफ बानेश्वरको प्रेसिडेन्टसम्म पुगेको छ। त्यसमा मलाई आफू पनि गर्व लाग्छ र पक्कै पनि मेरो घर परिवार पनि यसपछि गर्व लाग्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अब यहाँको बुवा जेसिसमा हुनुहुँदो रहेछ होइन? जेसिस, रोटरी, लायन्स यी सबै अन्तर्राष्ट्रिय स्तरका सामाजिक संस्थाहरू हुन्। अब यहाँ जेसिसमै नलागेर रोट्र्याकतिर चाहिँ कसरी आउनुभयो? रोट्र्याकमा आउने वातावरण चाहिँ केले बनायो यहाँलाई?
ओके, धन्यवाद हजुरको प्रश्नको लागि सर। अनि यस्तो हुन्छ, अब जेसिसमा चाहिँ मैले त्यतिखेर बाबासँग हुँदाखेरि चाहिँ मैले जेसिसमा सुनेको थिएँ।
त्यो जुनियर जेसिस पनि हुँदो रहेछ त्यतिर चाहिँ। खासै चाहिँ नेपालमा चाहिँ जुनियर जेसिस भनेर अलि त्यत्तिको अलि हल्ला अथवा भाइब्स चाहिँ अलि त्यति छैन जस्तो मलाई लाग्छ, जति कि लायन्स रोट्र्याकको छ। अब रोट्र्याकमा कसरी जोइन गरेँ भन्दाखेरि चाहिँ म चाहिँ पहिलो कुरा त म समाजसेवादेखि नै इन्ट्रेस्ट भयो जोडेँ पक्कै पनि होइन। दोस्रो कुरा भनेको चाहिँ मलाई चाहिँ साथीहरूलाई तँ जस्तो मान्छे त यहाँ यस्तोमा जोइन हुनुपर्छ है भनेर इन्फ्लुएन्स गरेर उहाँहरूले नै मलाई तँ यहाँ जा, गो जोइन गर, तँलाई तँ जस्तो मान्छे यहाँ जानुपर्छ भनेर इन्फ्लुएन्स गर्नुभयो। त्यहाँ जाँदाखेरि मलाई चाहिँ एकदम अब सहयोग गर्ने भावना, अब मैले जे भित्र सोचिरहेको हुन्छु नि त, समाजलाई म के गर्छु भनेर पहिलेदेखि हिँडेको मान्छे त्यहाँ गएर हो है मैले आँटेको कुरा चाहिँ यहाँ मैले गर्न सक्छु जस्तो लागेर म चाहिँ यहाँसम्म पुगेँ।
हजुर, अब यहाँसम्म पुग्नुभयो होइन, रोट्र्याकमा त जोइन हुनुभयो। रोट्र्याक पनि अब देशभरिमा सयौँ रोट्र्याक क्लबहरू छन्। रोट्र्याक क्लब बानेश्वरमै चाहिँ किन आबद्ध हुनुभयो त? किन बानेश्वरले यहाँलाई आकर्षण गर्यो अथवा तान्यो?
ओके, धन्यवाद प्रश्नको लागि। बानेश्वरले किन मलाई चाहिँ एट्र्याक्ट गर्यो भन्दाखेरि चाहिँ म बस्ने नै बानेश्वरतिर। पहिलो कुरा हामी भनेको अब सरले अघि नै भने चाहिँ हजुरले पनि भन्नुभयो, अब रोटरी भनेको हाम्रो प्यारेन्ट जस्तो हो, हाम्रो आमा बुवा जस्तो रोटरी हुनुहुन्छ, उहाँको हामी छोराछोरी जस्तो, हामी रोट्र्याक र इन्ट्र्याक्ट भनेको उहाँको छोराछोरी जस्तै हामी पऱ्यौँ। त्यही भएर हामी चाहिँ अब मैले चाहिँ आफूलाई अब म अलि स्टुडेन्ट पनि हो, साथसाथै पेसागत कुरा गर्ने भने चाहिँ भर्खरै म जोइन पनि भएको छु, कतै हाम्रो काम पनि गरिरहेको छु। त्यो पेसागत हिसाबले अथवा त्यतिखेर म जब मैले जोइन गरिरहेको थिएँ त्यति मैले ब्याचलर पढिरहेको थिएँ, त्यो अनुसार सबै ठाउँ हेर्न सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ आफूले जहाँ पढिरहेको छु, जहाँ बसिरहेको छु त्यतितिर क्लब जोइन गरौँ कि भनेर चाहिँ मैले चाहिँ रोट्र्याक जोइन गरेको थिएँ। त्यही हो सर।
अध्ययन चाहिँ कहाँ पुग्यो? पढ्दै पनि छु भन्नुभयो।
हजुर, म चाहिँ भर्खरै म चाहिँ bachelors BBA bachelor in business administration graduate हो। म चाहिँ यो इम्पिरियल बिजनेस कलेज थापागाउँदेखि ग्रेजुएट भएको अलमोस्ट 8 मन्थ्स जति भएको छ होला। अनि तत्कालीन चाहिँ म चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्समा कार्यरत छु।
हजुर, हुन्छ, हामी फेरि यहाँसँग अरू कुराकानी गर्नेछौँ। यतिखेर भने अनुसुया पौडेललाई जोडेँ। यहाँलाई पनि स्वागत छ इमेज FM 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मकै बसाइमा।
धन्यवाद।
यहाँ रोट्र्याक क्लब अफ चेल्ची इन्टरनेसनल एकाडेमीको प्रेसिडेन्ट हुनुभएको छ। यहाँलाई पनि कार्यकालको सफलताको लागि धेरै शुभकामना व्यक्त गर्छु। कस्तो महसुस भइरहेको छ विद्यालय तहमै एउटा अन्तर्राष्ट्रिय स्तरको सामाजिक संस्थाको प्रेसिडेन्ट भइरहँदाखेरि?
मलाई धेरै भाग्यमानी महसुस भइरहेको छ। सबै रेस्पोन्सिबिलिटीहरू चाहिँ ममा आएर अलि केही भएर नै दिनुभएको होला पहिलाको प्रेसिडेन्टले जस्तो लागिरहेको छ।
हजुर, अलिकति नेपाली बोल्न असजिलो लाग्यो भने अङ्ग्रेजी बोल्न पनि पाइन्छ कि यहाँहरूलाई नेपाली अलि असजिलो महसुस हुन्छ, त्यो मैले बुझ्छु। अब यहाँको चाहिँ होइन, अब यो इन्टरेक्टमा प्रवेश गर्ने वातावरण कसरी मिल्यो र इन्टरेक्टमा प्रवेश गर्दाखेरि कस्तो अनुभूति भयो सुरुवाती दिनमा?
मलाई चाहिँ सानैदेखि नै म रोटरीको मिटिङहरूमा रोटरीकै इन्भाइरोमेन्टमा भएको भएर इन्टरेक्टको बारेमा थाहा भएर नै पहिल्यैदेखि नै मेम्बर हुँदाखेरि नै एक्टिभ भएर चाहिँ त्यसरी चाहिँ प्रेसिडेन्ट बन्न चाहिँ सफल भएको।
हजुर, यहाँको इन्टरेक्ट क्लबमा थुप्रै मेम्बरहरू हुनुहुन्छ होइन, यहाँ उहाँहरू सबैको लिड चाहिँ यहाँले गर्दै हुनुहुन्छ। त्यति धेरै साथीहरू आफूभन्दा मुनि रहनु भएको छ होइन, उहाँहरूलाई लिड गर्नुपर्ने छ, सिकाउनु पर्नेछ, सामाजिक काममा सक्रिय बनाउनु पर्नेछ, थुप्रै कामहरू यहाँको जिम्मेवारीमा आएको छ होइन। अब यो जिम्मेवारी यहाँले कसरी निर्वाह गर्नुहुन्छ यो यहाँको कार्यकालभरि?
मैले अब हाम्रो सुरुमा त इभेन्टहरू अर्गनाइज गरेपछि सिक्नु हो। सो सुरुमा हाम्रो एउटा अहिले यो महिनाको थिम मटर्नल फादर हेल्थ त्यस्तै केही छ, अनि त्यसको लागि नै एउटा इन्टरेक्ट क्लब अफ काठमाडौँसँग हामीले इन्टरेक्ट क्लब अफ काठमाडौँ अनि अरू अरू क्लबहरूसँग पनि कोल्याब गरेर एउटा अनलाइन इभेन्ट गर्न लागेको छौँ। अनि त्यसमा पनि अहिले नै त्यसको लागि मिटिङ भइरहेको छ। मैले चाहिँ यता भएर आफ्नो सेक्रेटरीलाई पठाएको थिएँ। सो त्यसरी नै अब इभेन्टहरूमा इन्भल्भ गराएर चाहिँ सिकाएर अगाडि बढाउने।
अब एक वर्षभरि यहाँले अरू के कस्तो कार्यक्रमहरू बनाउने योजना बनाउनु भएको छ? यहाँको यो वर्षको योजना हामीसँग बाँडिदिनुहोस् न।
अब हाम्रो फर्स्ट इभेन्ट चाहिँ हामीले एउटा PCOS awareness programme गर्ने भनेर सोचेको छौँ। यो चाहिँ मेरो एउटा board of director, community service director Samaira Seth भन्ने मेरो साथी नै हो, साथी छ। अनि उसलाई पनि पर्सनली ऊ पनि एउटा पिसिओएसको भिक्टम हो क्या। सो के अरे मलाई पनि त्यस्तो केही थाहा नभएर चाहिँ फर्स्ट इभेन्ट चाहिँ उसले नै गरोस्, उसलाई नै बढी थाहा छ, त्यही भएर उसले नै गर्छ भनेर चाहिँ अब म प्रेसिडेन्ट भएर मैले मात्र त सबै थोक गर्ने होइन नि त, त्यही भएर
होइन, टिम छ नि त होइन, यहाँको ठुलो टिम छ, टिममा मिलेर गर्ने हो। प्रेसिडेन्टले एउटा नेतृत्वदायी भूमिका, लिडरसिप होइन को चाहिँ जिम्मेवारी लिने हो। काम त सहकार्य गर्ने हो, मिलेरै गर्ने हो नि होइन, टिम वर्क हो नि त यो सामाजिक काम भनेको। थुप्रै मेम्बरहरू बोर्ड मेम्बरमा पनि कतिजनाको बोर्ड मेम्बर छ? 12-13 जना बोर्डमा हुनुहुन्छ होइन? बिओडी
हाम्रो म सुद्धा 13 जना।
13 जनाको बिओडी छ। अरू जनरल मेम्बर कतिजना हुनुहुन्छ?
जनरल मेम्बर हाम्रो 40 जति पुग्यो होला।
धेरै हुनुहुन्छ होइन? 40 जति हुनुहुन्छ। अराउन्ड 50 भन्दा माथि चाहिँ यहाँहरू इन्टरेक्ट क्लबको मेम्बर हुनुहुन्छ होइन? यी सबैजना मिलेर काम गर्ने हो नि त होइन? अरू साथीहरूले यहाँबाट के अपेक्षा राख्नु भएको छ? केही सेयरिङ भयो जस्तो आइपिपीले अनि यहाँको बोर्डले अनि त्यस पछाडि यहाँको अरू सदस्यहरूले यहाँबाट के के एक्सपेक्टेसन राख्नु भएको होला? केही भन्नुभएको छ? उहाँहरूसँग केही सेयरिङ भएको छ?
अब हाम्रो नयाँ मेम्बरहरूलाई चाहिँ इन्टरेक्टको बारेमा त्यस्तो थाहा छैन, त्यही भएर उनीहरूले केही भन्न थाहा नै छैन, सो केही भनेकै छैन।
सिकाउनै बाँकी छ होइन?
अनि हाम्रो आइपिपी काव्याले चाहिँ एउटा के भनेको थियो भने हाम्रो चाहिँ भाइब्रेन्ट क्यालकुलेटर भन्ने एउटा मार्क्स काइन्ड अफ मार्क्स गर्ने इभेन्ट कतिवटा गरेको छ भनेर 100मा हाम्रो लास्ट इयर चाहिँ काव्याले चाहिँ गोल्ड ल्याउन सकेको थियो। अनि योपालि चाहिँ एउटा भाइब्रेन्ट स्टार भन्ने हुन्छ, त्यो चाहिँ 100 आउट अफ 100 हुन्छ। अनि त्यसमा चाहिँ हरेक इभेन्ट गर्नुपर्छ, एकदमै एक्टिभ हुनुपर्छ। अनि त्यो चाहिँ जसरी पनि लिएर आऊ है, लिएर आऊ है भनेको छ। अब त्यही आश राखेको छ।
हजुर, त्यो आशा छँदैछ। अलिकति अघि मैले भने इन्टरेक्ट क्लब भनेको यस्तो भनेर होइन, हामीलाई सुन्ने मित्रहरूलाई यहाँले चाहिँ अलिकति प्रश्न पारेर बुझाइदिनुहुन्छ। यहाँ प्रेसिडेन्ट हुनुहुन्छ इन्टरेक्ट क्लबको। इन्टरेक्ट भनेको कस्तो क्लब हो, इन्टरेक्टले के के काम गर्न सक्छ भनेर अलिकति बुझाइदिनु न हामीलाई, हेरिरहनुभएका र सुनिरहनुभएका मित्रहरूलाई।
इन्टरेक्ट चाहिँ हाम्रो सोसियल सर्भिस क्लब हो। अनि इन्टरेक्ट चाहिँ 18 अन्डरको लागि क्लब हो। अनि रोट्र्याक्ट त्योभन्दा माथिको, रोटरी झन् अलि
त्यति त अघि मैले पनि भने होइन। हजुर,
त्यति हो। अनि इन्टरेक्टभित्र चाहिँ हामीले चाहिँ हामी यही गर्छौँ भनेर चाहिँ हाम्रो यो वर्ष छैन, किनकि हाम्रो धेरै नै क्लबहरूबाट इन्टरेक्ट क्लब अफ जस्तै अब न्यु रोड सिटी भयो, इन्टरेक्ट क्लब अफ काठमाडौँ भयो, धेरैवटा इभेन्टहरू आइरहेको हुन्छ। सो त्यसमा सोसियल सर्भिस पनि हुन्छ। सोसियल सर्भिसको सुट्टा सोसियल सर्भिससँगै हामी अब अलि टिनेजहरू हो नि त, टिनेजरको मान्छेहरू, सो सोसियल सर्भिस मात्र अलि बोरिङ हुन्छ के,
अलिकति इन्टरटेनमेन्ट पनि चाहियो होइन?
अनेस्टली भन्दाखेरि अलिक बोरिङ छ।
हजुर।
त्यही भएर हामीले चाहिँ अलि रमाइलो खालको इभेन्टहरू पनि गर्न गर्छौँ नै। अनि पहिला पनि भएको नै छ, हाम्रो फ्रेन्डसिप फिएस्टा भन्ने इभेन्ट हुन्छ। अनि हाम्रो डिस्ट्रिक्ट कन्फरेन्स चाहिँ लास्टमा हुन्छ, डिस्ट्रिक्ट स्पोर्ट्स मिट हुन्छ। सो त्यो स्पोर्ट्स रिलेटेड भयो, सोसियल सर्भिस मात्र भएन। सो यस्तो सोसियल सर्भिस पनि हो, सोसियल सर्भिस प्लस अरू अलिक फन एक्टिभिटिजहरू मिलेर चाहिँ इन्टरेक्ट क्लब।
हजुर, मैले एउटा फरक प्रश्न यहाँलाई राख्छु। धेरैको प्यारेन्ट्सहरूले होइन के भन्नुहुन्छ भन्दाखेरि, यो यहाँले भन्नुभयो टिनेजर होइन, पढ्ने बेला यो बेला अन्यतिर ध्यान दिने नै होइन, एकदम चाहिँ त्यो पढाइमै फोकस हुनुपर्छ, आफ्नो पहिला भविष्य बनाउनुपर्छ अनि बल्ल अरूतिर सोच्ने हो भन्ने धेरै अभिभावकहरूको चाहिँ धारणा हुन्छ। यहाँलाई के लाग्छ, यहाँ जस्तोको उमेरमा होइन अहिले पढाइमा ध्यान दिनुपर्ने हो कि यसरी सामाजिक कार्यमा पनि सक्रिय हुन मिल्छ कि यसले पढाइमा कतिको असर गर्छ जस्तो लाग्छ यहाँलाई?
अब पढाइ मात्रै सबै कुरा त होइन, सुरुमा त पढाइ जति पढे पनि लास्टमा त्यो मान्छेले पेपरमा मात्र लेख्न सक्ने हो, पछाडि अगाडि आएर मान्छेलाई मेरो नलेज यति छ भन्नै सकेन भने त उसको नलेज पनि थाहा हुँदैन, उसको नलेज काम लाग्दैन। सो त्यो यत्तिकै पढाइ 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 पनि गर्ने होइन। अरू यस्तै जस्तै सोसियल सर्भिस यहाँबाट इन्टरेक्टबाट धेरै नै मान्छेहरू पनि भेटिन्छ, आफ्नै उमेरको भेटिन्छ, साथीहरू पनि धेरै बनाइन्छ। सो पढाइ पनि लाइक एकदमै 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 राम्रो पनि चाहिँदैन।
यो सोसल वर्कमा
एभरेज पढाइ,
ब्यालेन्स गरेर लाँदा हुन्छ होइन?
एभरेज पढाइ विथ इसिएहरू भयो भने चाहिँ युनिभर्सिटीहरूले पनि त्यसलाई बेटर ठान्छ। पढाइ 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 मात्र भएर पनि त्यस्तो राम्रो युनिभर्सिटीमा चाहिँ पुगिँदैन।
हजुर, अब यहाँ सानै उमेरमा होइन एउटा समाजप्रति समर्पित भएर इन्टरेक्ट क्लब अफ चेल्सी इन्टरनेसनल एकाडेमीको प्रेसिडेन्ट हुनुभएको छ, कस्तो महसुस यहाँले गरिरहनु भएको छ जिम्मेवारी वहन गरिरहँदाखेरि?
मलाई अब त्यस्तो राम्ररी अहिले हिट चाहिँ भएको छैन, भर्खर भर्खर सुरु भएको छ।
भर्खर टेन्योर सुरु भएको छ होइन?
अब हाम्रो इभेन्ट सुरु भएपछि चाहिँ अब चाहिँ सुरु भएछ जस्तो लाग्छ होला। अहिले चाहिँ मलाई त्यस्तो केही अब बिस्तारै गरौँला नि भनेर छ, त्यस्तो आत्तिनु पर्ने चाहिँ केही देखेको छैन मैले चाहिँ।
सामान्य रूपमा लिनुभएको छ होइन? अब एकछिन प्रसन्नजीसँग जोडिएँ, रोट्र्याक्ट क्लब अफ बानेश्वरको प्रेसिडेन्ट हुनुहुन्छ, अघि यहाँले भन्दै हुनुहुन्थ्यो, यहाँको टेन्योरमा चाहिँ, यहाँको कार्यकालमा चाहिँ रोट्र्याक्ट क्लब अफ बानेश्वरले के कस्ता गतिविधिहरू चाहिँ गर्दैछ, यहाँको वर्षभरिको गतिविधिलाई संक्षेपमा भनिदिनुहोस् न।
ओके, फेरि पनि धन्यवाद सरलाई। अब हाम्रो कार्यक्रमको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ म्याक्सिमम् लास्ट इयर जे भएको थियो, जस्तै हामीले अब गएको साललाई 2025 भन्दैन, हामी चाहिँ रोटरी इयर 2025-26 भन्ने गर्छौँ। र त्यो इयरमा चाहिँ हामीले चाहिँ जे जे प्रोजेक्टहरू गरेका थियौँ, कुनै कुनै हाम्रो सिग्नेचर प्रोजेक्ट हुन्छ। सिग्नेचर प्रोजेक्टहरू के भन्दाखेरि चाहिँ हामीले एउटा स्पेसिफिक एउटा प्रोजेक्ट गरेर त्यसलाई चाहिँ हामी सिग्नेचर प्रोजेक्ट भन्ने गर्छौँ। त्यो चाहिँ हामीले हरेक वर्ष जो प्रेसिडेन्ट नयाँ भए पनि त्यो प्रोजेक्ट चाहिँ गर्नै पर्ने हुन्छ। जस्तै हामीले एउटा फिड the fur भन्ने गर्छौँ। त्यो फिड the fur भनेको के भन्दाखेरि चाहिँ हामीले चाहिँ यो अब जनावरहरूलाई, बाँदरहरूलाई पशुपतिमा गएर कुकुरहरूलाई, अब हामीले अब चराहरूलाई, माछाहरूलाई खाने माछाहरूलाई भुजाहरू, अब चराहरूलाई अब दानाहरू होइन, अब बाँदरहरूलाई केराहरू होइन, बिस्कुटहरू त्यस्तो पनि हामी दिने गर्छौँ। र साथै हामीले नयाँ कुरा गरेको के भन्दाखेरि चाहिँ हामीले चाहिँ यो नेपालमा हामीले हाम्रो मात्रै क्लबले मात्र नभएर अरू क्लबहरू जोडेर साथसाथै हामीले चाहिँ यो इन्टरनेसनल रिलेसन बिल्ड गर्नलाई पनि नेपालभन्दा बाहिर गएर हामीले चाहिँ गएको वर्ष नै, यही वर्ष नै इन्टरनेसनल इन्डियासँग कोलाबोरेसन गरेर, भुटानसँग कोलाबोरेसन गरेर हामीले उहाँ र यहाँ चाहिँ सेम दिनमै त्यस्तो इभेन्ट पनि गरेका छौँ।
हजुर। हजुर।
साथसाथै हामी चाहिँ अर्को इभेन्ट भनेको हामीले चाहिँ यो दसैँ र दसैँतिर चाहिँ हाम्रो चाहिँ हस्पिटलमा बिरामीहरू चाहिँ अब उदास भएर घरमा जान पाउनुहुन्न, फ्यामिलीसँग रमाउन पाउनुहुन्न भनेर हामीले दसैँ तिहारको बिचमा चाहिँ एउटा हिल विथ फ्लावर भनेर एउटा कार्यक्रम पनि गर्ने गर्छौँ। त्यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ उहाँलाई आफ्नो घर परिवारको कमी नहोस् भनेर उहाँहरूलाई हामी हस्पिटलमा गएर सानो फुल होइन, सानो फुल चक्लेटहरू अनि अब हामीले हातमा लेखेको लेटरहरू लेखेर दसैँलाई ग्रेटिङ जस्तो गरेर होइन उहाँलाई दिन्छौँ, जसले गर्दा उहाँको अब अलिअलि हामीले चाहिँ 100%मा 10% भयो भने खुसियाली ल्याउन सक्छौँ नि भनेर त्यो पनि गर्छौँ, गरेका थियौँ र गर्ने पनि छौँ।
हजुर।
अरू साथसाथै भनेको हामी चाहिँ अघि हाम्रो रोटेरियन सरले भनिसक्नु भएको थियो हामी ठुल्ठुलो इभेन्ट गर्छौँ भनेर। अब हामी रोट्र्याक हो, हामीले अब यो पैसा उठाउनु पनि गाह्रै गाह्रै हुन्छ, हामी सबैजना स्टुडेन्ट नै हुन्छ, अब जागिर गर्ने पनि ठुलो त्यस्तो हुँदैन। त्यही भएर हामीले स्टुडेन्टहरू चाहिँ आफ्नै फन्डहरू उठाएर गर्ने भएकोले हामीले चाहिँ वर्षको एउटा दुइटा इभेन्टहरू चाहिँ ठुल्ठुलो गर्छौँ। जस्तै कि हामीले तत्कालीन हेर्ने पर्दा चाहिँ हामीले धादिङमा एउटा विद्यालयमा एउटा पुस्तकालय, एउटा कोठा लाइब्रेरी सेटअप चाहिँ गरेका थियौँ। त्यहाँ हामीले लाइब्रेरी सेटअप गऱ्यौँ, विद्यार्थीलाई बुकहरू कस्तो कस्तो भनेर बुकहरू कलेक्सन गरेर हाम्रो मेम्बरदेखि रोट्र्याक्ट क्लबकोहरू अरू अरू क्लबको मेम्बरदेखि उठाएर हामीले एउटा सानो सेटअप चाहिँ गरायौँ। हामी जो सक्छौँ त्यति गऱ्यौँ। साथै एउटा प्रिन्टरहरू, एउटा डेस्कटपहरू पनि राखेर उहाँलाई त्यति चाहिँ हेल्प गऱ्यौँ। र साथसाथै हामीले चाहिँ गएको वर्ष नै हामी प्युठानमा हामीले एउटा स्कुलमा जहाँ चाहिँ सानो सानो बच्चाहरू, विद्यार्थीहरू चाहिँ कपडा समेत नलाउन सक्ने अवस्था र झोला पनि नभएको अवस्था, हातमा लिएर जानु सानो सानो बच्चाले, त्यो त अहिलेको जमानामा त्यस्तो नेपालमा हुनुभयो चाहिँ अलि that's not good जस्तो लाग्यो मलाई।
हजुर।
डेभलप त हामी भइरहेछौँ, अफकोर्स हामी नेपाल चाहिँ डेभलपिङ कन्ट्रीमै छ, डेभलप कन्ट्री त भएको छैन, त्यही पनि हामीले त्यस्तो देखेर त्यहाँ चाहिँ हामीले चाहिँ त्यो नभएकोहरूलाई स्कुलमा गएर ड्रेसहरू अनि साथसाथ वितरण पनि।
हजुर। हजुर। वितरण पनि गरियो र यस्तै यस्तै काम चाहिँ यहाँले यो वर्षभरि निरन्तरता दिनुहुन्छ होइन?
हजुर हजुर हजुर
हुन्छ, हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्राम पछाडि थोरै समय हामीसँग बच्छ अनि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ।
हस्।
मेचीदेखि महाकालीसम्म।
Image FM 97.9 मा।
इमेज 99को प्रस्तुति मेचदेखि महाकालीसम्मको बसाइमा छौँ।
समय थोरै छ, किशोर सरसँग मैले जोडिएँ थोरै। अब यहाँ अहिले रोटरी क्लब बानेश्वरको प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ अन्तर्गत रोटरी क्लब बानेश्वरको प्रेसिडेन्ट प्रसन्न गौतम हामीसँगै हुनुहुन्छ। यहाँकै क्लब अन्तर्गत रहेको Interact Club of Chelsea International एकाडेमीको president Anasuya Paudel हुनुहुन्छ। अघि प्रसन्नजीले पनि भन्नुभयो हामी चाहिँ छोराछोरी नाति नातिना जस्ता हौँ भनेर। अब रोटरी क्लब बानेश्वरले आफ्नो चाहिँ इन्टरेक्ट र रोटर्याक्ट क्लबबाट चाहिँ के कस्तो अपेक्षा राखेको छ यहाँको कार्यकाल सफल बनाउनको लागि, छोटोमा भनिदिनुहोस् न।
Thank you, धन्यवाद हरिरामज्यू। अब हजुरले अहिले भनिहाल्नुभयो, हाम्रो क्लब अन्तर्गतको चाहिँ एक प्रकारले यिनीहरू चाहिँ हामी प्यारेन्ट हौँ भने यिनीहरू छोराछोरी हो, सरहने हो। र त्योभन्दा पनि के भन्छ, मेरो एक्सपेक्टेसन के छ नि, म हामीसँग रिलेटेड जो पनि छन् फ्युचरमा एउटा राम्रो लिडर्स बनोस्, सोसाइटीको लागि राम्रो कन्ट्रिब्युसन दियोस् भन्ने चाहिँ मेरो अपेक्षा छ। सोही अनुरूप उहाँहरूलाई चाहिँ मैले चाहिँ हामी सधैँ प्रमोट गर्छौँ सोसल एक्टिभिटिजमा, अरू मानवीय सेवामा र अथवा चाहिँ जुनसुकै यस्तो कामको लागि चाहिँ सँगै हातुमालो गरेर चाहिँ जाउँ भनेर चाहिँ मेरो सब यो हाम्रो चाहिँ एज ए प्यारेन्ट र एउटा चाहिँ छोरा सन्तानको चाहिँ त्यो होस् भन्ने मेरो चाहिँ इच्छा छ र हामी गर्छौँ पनि।
हजुर, अब यही प्रश्न म प्रसन्नजीसँग गरेँ। यहाँको प्यारेन्ट्स क्लब होइन, रोटरी क्लब बानेश्वरबाट चाहिँ यहाँले आफ्नो कार्यकालमा के अपेक्षा राख्नु भएको छ, के कस्तो सहयोगको अपेक्षा राख्नु भएको छ?
अब सहयोगको अपेक्षा अब हामीलाई पक्कै पनि अब समाजसेवा हो, पक्कै पनि अब कुरो टुङ्गिने भनेको हामीलाई चाहिँ अब त्यही पैसामा टुङ्गिने सधैँ हुन्न, हामीलाई साथ पैसा साथसाथै हामीलाई साथ सहयोग पनि चाहिन्छ। र यो साथै हामी अझै भाग्यमानी छौँ, रोटरी क्लब, इन्टरेक्ट क्लब, हामी हाम्रो होम, हाम्रो रोटरी ओन क्लब चाहिँ हाम्रो रोटरी क्लब बानेश्वरकै हाम्रो own DG Rotary district 3, Rotary district 3292को district governor आदरणीय सर रोटेरियन विष्णु सर नै हुनुहुन्छ। त्यसले गर्दा हामी चाहिँ हामीलाई एकदम आभार छौँ। र यो साल चाहिँ मैले चाहिँ अलि अरू बेला जस्तो प्रेसिडेन्टहरूले जति एक्सपेक्टेसन गर्नुहुन्थ्यो त्योभन्दा अलि एक लेभल माथि नै मैले एक्सपेक्टेसन गरेको छु। र यो साल चाहिँ हामीले चाहिँ अलिक गियर भएर रोटर्याक्टसँग माथि हामी चिनजान छौँ नि त, साथसाथै यो चाहिँ हामी अलि अपर गएर चाहिँ हामी रोटरीसँग पनि अलिक क्लोजनेस हुन्छौँ कि सरले हामीले त्यति गराउँछ कि भन्ने हामीले एकदम अपेक्षा गरेका छौँ। र सरहरूसँग अब हिजो अस्तिको साथ हेर्दाखेरि पनि त्यो अपेक्षा पक्कै पनि पुरा भएकै थियो र सरसँग हिजो पनि यो कुरा भएको थियो मेरो, अनि सरले पनि एकदम हामीलाई राम्रो रेस्पोन्स दिनुभएको थियो। त्यसले गर्दा अब भोलि दिनमा पक्कै पनि राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि राम्रो हुनेछ। अब यतिखेर अनसुया पौडेलसँग म जोडिएँ। रोटरी क्लब बानेश्वर त झन् भाइब्रेन्ट क्लब हो, अघि भर्खरै प्रसन्न गौतमले भन्नुभयो। रोटरी क्लब बानेश्वरका चार्टर प्रेसिडेन्ट आदरणीय विष्णुबहादुर कार्की यतिखेर डिस्ट्रिक्ट 3292को डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। यस हिसाबले पनि सधैँ रोटरी क्लब बानेश्वर एउटा चाहिँ भाइब्रेन्ट क्लबको रूपमा रहिरहेको थियो र आफ्नै चार्टर प्रेसिडेन्ट चाहिँ यतिखेर डिजी पाइरहँदाखेरि यो क्लब यो वर्ष चाहिँ सबैको आकर्षणको रूपमा रहेको छ। डिजीको क्लबले चाहिँ कस्तो काम गर्छ त भन्ने एउटा चुनौती पनि रोटरी क्लब बानेश्वरलाई पनि रहेको छ, रोटरी क्लब बानेश्वरलाई पनि रहेको छ र Interact Club of Chelsea International एकाडेमीलाई पनि रहेको छ। अनसुया पौडेललाई मैले प्रश्न के गर्दै थिएँ भन्दाखेरि यहाँको प्यारेन्ट्स क्लब होइन, रोटरी क्लब बानेश्वर र रोटरी क्लब बानेश्वरबाट यहाँले के कस्तो सहयोगको चाहिँ अपेक्षा राख्नु भएको छ, उहाँहरूले के गरिदियो भने यहाँको कार्यकाल सफल हुन्छ, सहज हुन्छ?
अब हामीले चाहिँ फाइनेन्सियल साथसाथै इमोसनल सपोर्ट अनि गाइडेन्सको आश गरेको छ। अनि किशोर सरले पनि अहिलेदेखि नै गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई, किनभने पहिलेदेखि नै मेरो हिजो भर्खर इन्स्टलेसन सेरेमनी भएको छ, हिजो भर्खरदेखि नै सरले स्पिचमा पनि भन्नुभयो तिमीहरू के अरे केही सपोर्ट चाहिए हामी जहिले यहीँ नै हुन्छौँ भनेर, त्यो हुन पनि हो। अनि हामीलाई सन्डे के अरे सन्डे सन्डे रिपोर्ट के भइरहेछ कसो भइरहेछ भनेर त्यही जिज्ञासा राख्नुभयो अनि त्यहीबाट नै सपोर्ट गर्न खोज्नु भएको भनेर देखिन्छ। सो त्यो आश पनि आश मात्र हुँदैन भन्ने चाहिँ लाग्छ।
हजुर, पक्कै पनि यहाँले भन्नुभएको जस्तै रोटरी र रोट्र्याकबाट यहाँले विभिन्न खालको आश अपेक्षा राख्नु भएको छ होइन। त्यो आश भनेको आर्थिक पाटो मात्रै होइन, रोटरीमा तिनवटा कुराबाट योगदान दिन सकिन्छ भनिन्छ, 3T भनिन्छ होइन, ट्रेजरर होइन, ट्यालेन्ट र टाइम होइन। यो तिनटै कुराले चाहिँ हामीले योगदान दिन सक्छौँ। पैसा हुनेले पैसा दिनुहुन्छ, समय हुनेले समय दिनुहुन्छ होइन, ट्यालेन्ट बौद्धिकता हुनेले बौद्धिकता दिनुहुन्छ, सबै चाहिँ योगदान नै हुन्। अन्तिममा किशोर सरसँग जोडिएँ। यी यहाँका यी भाइ बहिनीहरू अथवा छोरा नाति नातिनाहरूले जुन अपेक्षा राख्नु भएको छ यहाँबाट होइन, रोट्र्याक्टले इन्टर्याक्टले, यो अपेक्षालाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
धन्यवाद हरिरामज्यू। हामी तपाईँ मैले जुन जुलाई 1 देखि जब कार्यकाल सम्हालेको थिएँ, त्यस बेलादेखि नै हाम्रा यो भाइ बहिनीहरूलाई रोट्र्याक्ट र इन्टर्याक्ट सबैलाई चाहिँ पुरा आश्वासन र दिएको पनि छु र गर्छौँ पनि। हर प्रकारले जे जस्तो हुन सक्छ हाम्रो क्षमताले भ्याएसम्म पुरापुर सहयोग हुनेछ। सामाजिक मानवीय कार्यहरूको लागि चाहिँ पुरापुर सहयोग हुन्छ, त्यसको लागि चिन्ता लिनु पर्दैन। गरी पनि राखेको छु, गर्छु पनि।
गर्छ पनि। यो प्रतिबद्धता सरले गरिरहँदाखेरि प्रसन्नज्यूले कस्तो अनुभूति गर्नुभयो?
यो प्रतिबद्धता सरको यो भनाइ मात्रै होइन, साँच्चै गर्नु पनि हुन्छ। उहाँले मलाई हामीलाई रोट्र्याक्टलाई पर्ने समस्याहरू, के के समस्याहरू कुनै चाहिँ यहाँ भन्न नमिल्ने पनि हुन्छ। अब त्यो कुराहरू पनि सरलाई मैले भनेर त्यो सरले अलरेडी गरिसक्नु भएको छ होइन। साथसाथै अब यो उहाँहरूको दुवैजनाको हाम्रो रोटरी क्लब बानेश्वर र इन्टर क्लब चेल्सीको पनि इन्स्टलेसन सेरेमनी भनेको चाहिँ हाम्रो रोट्र्याक्ट रोटरी इन्टर्याक्टमा के भन्दाखेरि चाहिँ आउटगोइङ प्रेसिडेन्ट जो चाहिँ रोटरी वर्ष 2025-26 को प्रेसिडेन्ट र आउँदै गरेको वर्ष यही वर्ष 2000 रोटरी इयर तपाईँको 26-27 को प्रेसिडेन्टले चाहिँ एकअर्का विदाई गर्ने कार्यक्रम हुन्छ। नयाँ प्रेसिडेन्ट आउने, पुरानो प्रेसिडेन्ट जाने कार्यक्रम हुन्छ। त्यो पनि मेरो चाहिँ अहिले बाँकी नै छ।
बाँकी नै छ, इन्स्टलेसन बाँकी छ।
हजुर, मेरो इन्स्टलेसन चाहिँ बाँकी नै छ र आउँदै गरेको शनिबार नै मेरो इन्स्टलेसन छ। उहाँ त्यतिखेर चाहिँ उहाँ सरले चाहिँ आफ्नो एकदम एभाइलेबल होइन, नहुँदा हुँदा पनि बिजी भएर पनि आफू आउने प्रतिक्रिया दिनुभएको छ। त्यही नै मेरो लागि एकदम ठुलो कुरा जस्तो लाग्छ।
हजुर हजुर, साँच्चै नै। अब अनुसयासँग थोरै जोडिएँ, सरले जुन प्रतिबद्धता कमिटमेन्ट गर्नुभयो नि यहाँसँग होइन, यो कमिटमेन्टलाई यहाँले कसरी लिनुभयो?
मैले पहिले भनेकै थिएँ, सरले भन्नु मात्र हुँदैन, पहिल्यैदेखि इन्स्टलेसनदेखि नै, इन्स्टलेसनभन्दा अगाडिदेखि नै म मिटिङमा पनि आएको थिएँ, त्यता पनि गर्छु भनेर गरि नै सक्नुभयो। सो या हाम्रो चाहिँ आश चाहिँ आशभन्दा पनि आश चाहिँ आशमै सीमित हुँदैन भन्ने।
हजुर, साँच्चै नै हुन्छ। समय सकिएको हो। हजुर, कति धेरै कुरा बाँकी थियो तर समय सकिएको छ। हुन्छ, आजको लागि हामी बिदा मागौँ है त संयुक्त रूपमा। हजुर मित्रहरू, इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज सोमबारको बसाइमा हामी जोडियौँ। आज मैले विभिन्न तरिकाबाट सामाजिक काममा सक्रिय रहिरहनुभएका व्यक्तित्वहरू सोमबारको बसाई सामाजिक कामकै चर्चा हामीले गर्ने गर्छौँ। हामी सबैले जहाँबाट जे सकिन्छ त्यो रूपमा चाहिँ योगदान दिनुपर्छ आफ्नो समाज, समुदाय, सिंह मुलुक र विश्व जगतको लागि भनेर मैले भन्दै आइरहेको सन्दर्भमा आज मैले रोटरी क्लब बानेश्वरका प्रेसिडेन्ट आदरणीय किशोर मास्केज्यू, त्यसै गरिकन रोटरी क्लब अफ बानेश्वरका प्रेसिडेन्ट प्रसन्न गौतमज्यू र रोटरी क्लब बानेश्वर अन्तर्गत रहेको Interact Club of Chelsea International एकाडेमीकी president Anasuya पौडेलसँग उहाँहरूले यो वर्षभरि के के गर्दै हुनुहुन्छ, के कस्ता राम्रा कामहरू गर्दै हुनुहुन्छ, के कस्ता सामाजिक र परोपकारी काम गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा चर्चा गरेँ र उहाँहरूबाट यहाँहरूले पनि धेरै कुरा सिक्नुभयो होला र यहाँहरूले पनि आफूले सकेको योगदान विभिन्न ठाउँबाट दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। हामी सामाजिक काममा उमेरले छेक्दैन। आज मैले भर्खर चाहिँ स्कुल विद्यालय तहमा रहेकी अनुसुया पौडेल, कलेजमा अध्ययन गर्दै रहनुभएका प्रसन्न पौडेल र त्योभन्दा अलि माथि रहेर सामाजिक काममा सक्रिय रहनुभएका किशोर मास्केज्यूसँग कुराकानी गरिरहँदाखेरि यहाँले पनि महसुस गर्नुभयो सामाजिक काम गर्नलाई उमेर कहिले पनि बाधक हुँदैन। जुनसुकै उमेर समूहमा पनि हामीले आफूलाई समाजप्रति समर्पित भएर अगाडि बढाउन सक्छौँ भन्ने पनि यहाँहरूलाई महसुस भयो भन्ने बुझाएका साथसाथै आजको लागि भने मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि आदरणीय किशोर मास्केज्यू, रोटरी क्लब बानेश्वरका प्रेसिडेन्ट, त्यसै गरिकन प्रसन्न गौतम, रोटरी क्लब बानेश्वरका प्रेसिडेन्ट र Anasuya Paudel, Interact Club of Chelsea इन्टरनेसनलकी president. हामी बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।